Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो। म आज हामीहरू निस्केछौँ बाहिर ड्युटी सकेर एकछिन जान लाग्छौँ घुम्नलाई कता मार्केटतिर। म त जुस खान्न यार, घाँटी बिग्रियो। मेरो चाहिँ जानुलाई घाँस हालिदिइहालेको थियो नि, घाँस नहाल्दै भनेको छन्।
मेरो भन्दा पनि भयो।
ए पछाडिबाट हाम्रो होटल यत्रो ठुलो देखिन्छ। यसलाई घरहरू पुरा कार्टुनको घर जस्तो देखिन्छ नि, कार्टुनको डब्बाको। राति ठ्याक्कै 11 बजे छ, उज्यालो लाइट। हामीहरू चाहिँ मासु पसलमा छिर्ने भनेर आएछौँ। आज टाउको साउको छ कि भनेर। यस्तो हुन्छ मासु पसल। मासु पसल हाम्रो सधैँको यस्तो हुन्छ। भिआइपी मासु पसल छ। हामीलाई बस्नलाई फ्लावरले welcome गरिरहेछ नेपालको जस्तो सोफा। मासु पसलमा आएको हामीहरू। मासु पसल जस्तो नै लाग्दैन त, मासु पसल जस्तो लाग्दैन, एकदम भिआइपी नेताको घरमा गए जस्तो फिल भइरहेछ।
मासु खाने हो नि, जाडो आयो। यहाँको मासु पसल नेताको घरमा पनि ठुलो हुन्छ, यतिको त नेताको घरमा पनि छैन होला।
छैन होला, पुरा यस्तो दामी सोफामा अलिक कम्फर्टेबल भएर बस्नुपर्छ। अगाडि टेबलमा चाहिँ फ्लावरहरू राख्दैछ। बाहिरको नजारा चाहिँ यस्तो। ए भिआइपी छ मासु पसल। त्यो मुगल आर्ट भनेको नि समुद्री आर्ट, ह्यान्डमेड हो, ह्यान्डमेड, यो ह्यान्डमेड हो, यो व्हाइट सिमेन्टबाट बनाएको आर्टिस्टले। यहाँ चाहिँ खसीकोदेखि लिएर उँटको र बिफ पनि पाउने रहेछ। तर हामी चाहिँ खसीको आज टाउको लिएर जानु लाग्यो, दुईवटा पाइयो, एउटा चाहिँ छालावाला, एउटा चाहिँ बिना छालावाला, मिक्स गरेर पकायो भने चाहिँ बबालै हुन्छ अहिले। किनभने साउदीले च्यालेन्ज गरिरहेको छ, यति चिसो यति चिसो, यस्तो टपक्क लुगा लगाएर निस्केछौँ। काटिरहेको छ यता चाहिँ। यता चाहिँ मासु लिने मान्छेहरू, हामीहरू मासु चाहिँ कटिङ भइरहेको छ। हामी चाहिँ वेट गरेर बस्छौँ। अन्त साथी चाहिँ यहीँ राम्रो चाहिँ भुँडी पनि पाउँछ अरे भन्दै। यो मार्केटमा चाहिँ नयाँ खुलेको, खुल्न चाहिँ लगभग 15 7-8 महिना भयो होला सायद खुलेको, राम्रै चलेछ अरे। एकचोटि पहिला पनि मैले लिएर गएको यहीँदेखि, अनि आज फेरि आएका छौँ लिनलाई। कहिले कहिले खसीको मासु चाहिँ खानुपर्छ भन्ने थिङ्किङ हो। साउदीमा पनि खसीको मासु लास्टै महँगो के, नेपालको जस्तै। नेपालमा अहिले 1400-1500 रुपियाँ किलो भयो होला, यहाँ पनि सेम त्यस्तै छ। ल मेरो चाहिँ मासु पसलबाट निस्क्यौँ, पुरा चेन्ज नभएर फेरि चेन्ज गर्न गयौँ, पैसा पनि ए भगवान्। आजको यस्तै रह्यो। अब गएर रुममा ड्याङ कि ड्याङ खसीको टाउको झोल मासु बनाउने हो, खाइदिने हो आज। के कसो
चिसो छ, झोल बनाएर सुरुक्क सुरुक्क खानुपर्छ जाडोमा।
खसीको त फेरि मिठै हुन्छ नि। आज फेरि सोचे जस्तै खसीको टाउको पाइएछ, एकदम फ्रेस,
यहाँ राम्रो पाउँछ।
एकदम भिआइपी मार्केट छ। तर पैसा चेन्ज चाहिँ नराखिदिएको के, खालि सय सय मात्रै रियल राखेछ साला, चुरा पैसा नराखेर चेन्ज गर्न जानु पऱ्यो।
सय सय।
भिआइपी त हामीहरू पनि छौँ नि यार, चेन्ज पैसा लिएर थोरै हिँड्छौँ हामीहरू।
भिआइपी त हामीहरू पनि छौँ नि यार, चेन्ज पैसा लिएर कहाँ हिँड्छौँ हामीहरू पनि। कि त एटिएम बोकेर हिँड्ने हो कि त ठुलै क्यास बोकेर हिँड्ने हो। आज फेरि मौसम एकदमै च्यालेन्ज गरिरहेको छ कि चिसो। साउदीमा फेरि भट्टै चिसो बढेछ, अब अलि पछि भट्टै फेरि गर्मी आइहाल्छ। टोपी लगाएर मान्छेको फेसै देखेको छैन। बाहिरको भ्यू हरियाली अलि देखिन्छ।
चलाउनु।
ए खाना छोडेको अहिले नखाउँ।
अहिलेदेखि।
एउटा भिडियो हेरेको अस्ति नै खाएको पुरै मुखमा के के भएको, अनि राम्रो त होइन भनेर खानु छ। मौसम चिसो, हावा चलिरहेछ आज फेरि। तिमीलाई के लास्टै चिसो लागिरहेछ कि?
चिसै छ।
कान सब सुकेछ। म त टोपी पनि लाउँदैन खास गरी, बाहिर हिँड्दाखेरि यस्तो फ्यान्सी टोपी लगाएर हिँड्छ। डब्बा जस्तो जस्तो घर ठुल्ठुलो, यो सबै होस्टेलहरू हुन् यहाँको, सबै कन्स्ट्रक्सनहरू काम गर्नेहरू। पाकिस्तानी बन्धुहरू धेरै बस्छन्, बङ्गाली बन्धुहरू। यतै लगत्तै घरहरू छ, यो चाहिँ फ्यामिली घरहरू भइहाल्यो।